नमस्ते साथीहरू, कक्षामा स्वागत छ तपाईहरुलाई। आजको कक्षामा हामी नेपालको इतिहासबाट महत्त्वपूर्ण सामग्रीहरू तपाईको लागि पस्कने प्रयास गर्नेछौँ। निकै नै महत्त्वपूर्ण रहेका सामग्रीहरू, परीक्षामा सोधिरहने त्यस्ता प्रश्नहरू, त्यस्ता चाहिँ तथ्यहरू तपाईमाझ राख्ने प्रयास गर्नेछौँ। आज हामी अगाडि बढौँ, आजको भिडियो सुरु गरौँ। राजा मानदेवको बारेमा जानकारी पहिला लिइहालौँ। अब यो शासनकाल उनको चाहिँ विक्रम सम्वत 521 देखि विक्रम सम्वत 562 सम्म रहेको छ। छोराको नाम महिदेव, बाबुको नाम धर्मदेव रहेको छ। त्यसपछि अंशु वर्माको बारेमा जानकारी अलिकति प्राप्त गरिहालौँ। अंशु वर्मा शासनकाल विक्रम सम्वत 562 देखि 578 सम्म, जम्मा 16 वर्ष शासन गरेको पाइन्छ। त्यसपछि नेपालको इतिहासमा आदर्श शासक भनेर चिनिने राजा को हुन् त? अंशु वर्मा हुन् भन्ने बुझ्नुहोला साथीहरू। त्यसपछि यिनको शासनलाई लिच्छविकालको स्वर्णयुग पनि भनिन्छ अथवा स्वर्गयुग पनि भन्ने गरिन्छ भनेर बुझ्नुहोला। अब ठकुरी वंशका, उनी चाहिँ कुन वंशका त? ठकुरी वंशका हुन् भन्ने कुरा पनि बुझ्नुहोला। हिन्दू र बौद्ध दुवै धर्म मान्ने, हिन्दू र बौद्ध दुवै धर्म मान्ने गर्थे कसले त भन्दाखेरि अंशु वर्माले भनेर याद गर्नुहोला। अब छोरी चाहिँ भ्रिकुटी हरिततारा, जसलाई चाहिँ चीनमा चाहिँ हरितताराका नामले प्रसिद्धि कमाएकी भ्रिकुटी कसकी छोरी हुन् त? अंशु वर्माकै छोरी हुन् भन्ने बुझ्नुहोला। अगाडि बढौँ साथीहरू, अंशु वर्मा पछि राजा हुने व्यक्तिको बारेमा जाउँ। अब उदयदेवको बारेमा जानकारी गरौँ। भ्रिकुटीले तिब्बत जाँदा सँगै लगेका भिक्षु को हुन् त? उदयदेव। शिलमञ्जु, उदयदेवको पालामा यो भएको शिलमञ्जु चाहिँ भ्रिकुटीले तिब्बत जाँदा सँगै लगेका भिक्षु शिलमञ्जु। सम्राट अशोककी छोरी चारुमतीको विवाह भएको थियो यिनकै पालामा कोसँग त भन्दाखेरि देवपालसँग भन्ने बुझ्नुहोला साथीहरू। तिब्बतमा शरण लिने लिच्छवी राजा पनि को हुन् त? भास्कर देव हुन्। यो पनि कसका पालामा त? उदयदेवकै पालामा भएको हो भन्ने बुझ्ला। ठकुरी वंशका प्रथम राजा, ठकुरी वंशका प्रथम राजा भास्कर देव है। नेपालको सबैभन्दा पुरानो मन्दिर, नेपालको सबैभन्दा पुरानो मन्दिरको बारेमा जानकारी प्राप्त गरौँ। स्वयम्भूनाथ, स्वयम्भूनाथ नेपालको प्राचीन मन्दिर हो भन्ने बुझ्नुहोला साथीहरू। लिच्छवी राजाहरूको वंश सूर्यवंशी हुन् भन्ने बुझ्नुहोला। लिच्छवी कालमा ललितपुरको नाम युपग्राम थियो भन्ने बुझ्नुहोला साथीहरू। राजा नरेन्द्र देव बारे जानकारी अब प्राप्त गर्छौँ साथीहरू हामी। राजा नरेन्द्र देवका बारेमा शासनको अवधि पहिला हेरौँ। विक्रम सम्वत 702 देखि 736 सम्म लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा है। अर्को कुरा, पण र पुराण नामक मुद्रा प्रचलनमा ल्याएको, पण र पुराण नामक मुद्रा प्रचलनमा ल्याएको। एक पुराण बराबर कति हुन्छ त? 16 पण हुन्छ भन्ने पनि याद राख्नुहोला। एक पुराण बराबर 16 पण हुने। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो मनाइने जात्रा कुन हो भनेको छ? रातो मच्छिन्द्रनाथ भनेर याद गर्नुहोला। अर्को प्रश्न, रातो मच्छिन्द्रनाथको जात्रा कति समय सञ्चालन हुने गर्छ भनेछ? 6 महिना हुने गर्छ। 6 महिनासम्म एउटै जात्रा चल्ने रहेछ। अर्को कुरा भयो, सिकाली जात्रा कहाँ प्रचलित छ? सिकाली जात्रा कहाँ प्रचलित छ भन्ने कुरा हो। सिकाली जात्रा कहाँ प्रचलित छ यसको उत्तर हेरौँ। खोकनाको नेवार समुदायमा, खोकनाको नेवार समुदायमा प्रचलित रहेको छ। बैरागी जात्रा कहाँ प्रचलित छ? बैरागी जात्रा कहाँ प्रचलित छ? जुम्ला जिल्लामा प्रचलित रहेको छ। जुम्लामा बैरागी जात्रा प्रचलित छ। आधुनिक काठमाडौँको निर्माता को हुन्? आधुनिक काठमाडौँका निर्माता को हुन् भन्ने प्रश्न गुणकामदेव हुन् भन्ने बुझ्नुहोला साथीहरू। अर्को प्रश्न, अब केही लिच्छवीकालीन पदहरूको बारेमा हेरौँ साथीहरू। महासर्वदण्डनायक, महासर्वदण्डनायक कसलाई भनिन्थ्यो त भन्दाखेरि प्रधान न्यायाधीशलाई भनिन्थ्यो। त्यसै गरी महासामन्त कसलाई भनिन्थ्यो? प्रधानमन्त्रीलाई भनिन्थ्यो। त्यसै गरी महाबलाक्ष प्रधान सेनापतिलाई भनिन्थ्यो। सर्वदण्डनायक न्यायाधीशलाई भनिन्थ्यो है। प्रसादाधिकृत चाहिँ कसलाई भनिन्थ्यो त?
कार्यालय प्रमुखलाई भनिन्थ्यो। त्यसै गरी अमात्य कसलाई भनिन्थ्यो? मन्त्री स्तरीय अधिकारीलाई भनिन्थ्यो। भट्टनायक कसलाई भनिन्थ्यो? सेना अध्यक्षलाई भनिन्थ्यो, हैन? त यसरी चाहिँ हामीले ज्ञान लिनुपर्ने हुन्छ। यी प्रश्नहरूलाई याद गर्नुहोला साथीहरू, यी चाहिँ एकदमै महत्त्वपूर्ण तथ्यहरू रहेका छन्। हस् त आजका लागि यति।